ग्यास डिपोमा सादा पोसाकका प्रहरी परिचालन, कालोबजारी गरे कडा कारबाही हुने। काठमाडौँका ग्यास डिपोमा बिहानैदेखि सर्च अपरेसन, ग्यास कालोबजारी रोक्न मास्टर प्लान। काठमाडौँ उपत्यकामा ग्यासको कृत्रिम अभाव सिर्जना गरी कालोबजारी गर्नेहरूलाई नियन्त्रण गर्न गृह र उद्योग मन्त्रालयको समन्वयमा सादा पोसाकका प्रहरी परिचालन गरिएको छ। भारतबाट ग्यास आयातमा कुनै समस्या नभए पनि बजारमा अभाव देखाएर उपभोक्ता ठग्ने र महँगोमा बिक्री गर्ने गतिविधि बढेको गुनासो आएपछि उद्योग मन्त्री गौरी यादवले गम्भीर चासो व्यक्त गरेकी थिइन्। आपूर्ति सहज हुँदाहुँदै पनि उपभोक्तालाई शास्ति दिने नियत रोक्न मन्त्री यादवले गृहमन्त्री सुदन गुरुङसँग अनुगमनका लागि प्रहरी परिचालन गर्न आग्रह गरेकी हुन्। उद्योग मन्त्रीको आग्रह लगत्तै गृहमन्त्री गुरुङले दिएको निर्देशन बमोजिम आइतबार बिहानैदेखि काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपोहरूमा सादा पोसाकका प्रहरी खटाइएको छ। प्रहरीले ग्यास लुकाउने, कृत्रिम अभाव सिर्जना गर्ने, तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्ने वा कालोबजारी गर्ने गतिविधिमाथि कडा निगरानी तथा अनुगमन सुरु गरेको छ। यस्ता अवैध कार्यमा संलग्न भएको पाइएमा तत्काल पक्राउ गरी कारवाही गरिने गृह मन्त्रालयले जनाएको छ। उपत्यकाको अनुगमनबाट प्राप्त सूचना र आवश्यकताका आधारमा यो कदम अन्य जिल्लाका ग्यास डिपो तथा बिक्री केन्द्रहरूमा पनि विस्तार गरिने तयारी छ। सरकारले आपूर्ति सहज हुँदाहुँदै अभाव सिर्जना गरी उपभोक्तालाई दुःख दिने कुनै पनि गतिविधि सह्य नहुने स्पष्ट पार्दै कालोबजारी नियन्त्रणका लागि अनुगमनलाई अझ कडाइका साथ अघि बढाउने प्रतिबद्धता जनाएको छ।